सङ्गीतमा निको बनाउने शक्ति छ प्रिय। कतिपय पटक हामी यो कुरालाई मान्दैनौँ, सिर्फ गीत, सिर्फ ताली बजाउने एउटा मात्र ठान्छौँ। तर बाइबलमा हामी हेर्ने हो भने प्रिय हो, जब जब साउल राजालाई त्यो हानिकारक आत्माले सताउँदथ्यो, जब जब त्यो ठिटो दाउदले आफ्नो वीणा बजाउँथ्यो, साउल राजा निको हुने गर्दथ्यो। त्यो हानिकारक आत्मा उसको शरीरबाट भाग्ने थियो। यस कारणले गर्दाखेरि परमेश्वरको सङ्गीतमा, परमेश्वरको निम्ति गाइएको गीतमा निको बनाउने शक्ति छ प्रिय हो। आज म विश्वास गर्छु, yes dear brother and sister, I truly believe it. आज हामी कतिजना निको हुनेछौँ। आमेन। हाम्रो शरीरका रोगहरू निको हुनेछ। आमेन। हाम्रो आत्मिक रोगहरू निको हुनेछ। आमेन।
जय मसीह। हामीसँग अहिले नेपालबाट आउनुभएको हेप्जिबा ब्यान्डका भाइहरू हुनुहुन्छ र उहाँले अहिले सबै पर्फर्मेन्स सक्नुभएको छ र उहाँहरू यहाँ बाहिर बसिरहनुहुन्छ। म उहाँहरूसँग केही कुराहरू गर्छु। भाइ, तपाईँ सबैलाई जय मसीह। तपाईँले आज पर्फर्मेन्स दिनुभयो, तपाईँले कस्तो अनुभव गर्नुभयो?
आज एकदमै रमाइलो भयो हामीहरूलाई। यति धेरै हाम्रो विश्वासीजनहरू आउनुहुन्छ अनि त्यसपछि यति असल सेवकाई हुन्छ भनेर हामीले सोचेको थिएनौँ, तर प्रभुले आजको दिनमा एकदमै असल तरिकाले चलाउनु भयो।
हजुर।
अनि त्यसपछि मलाई विश्वास छ, यहाँ हाम्रा युकेमा भएका हाम्रा नेपालीहरू अनि त्यसपछि आज भन्नाले हाम्रा युकेवासीहरू पनि आउनुभएको थियो, साथीहरू, उहाँले पनि धेरै आशिष पाउनुभयो भनेर आशा राखेको छु।
हजुर। हजुर, हजुर, हजुर। तपाईँको म्युजिकले तपाईँले एक्सपेक्टेड गर्नुअनुसार सबै पुगे जस्तो लाग्यो? म्युजिकले साथ दियो तपाईँलाई?
म्युजिकले साथ दिएकै हो, किनभने हामीलाई विशेष जवान भाइ बहिनीहरू पनि हामीलाई भेट्न आउनुभयो।
हजुर।
साथै जवान भाइ बहिनीसँग हाम्रो पास्टर अगुवाहरू, बुढापाका सबै, आमा बडी, मामा माइजूहरू सबजना चाहिँ त्यही फ्लोमा उहाँहरू एकदमै एकदमै आशिषित भएर त्यो आशिष कसरी बाँडौँ भन्ने एकदमै एक्साइटेड भएर हामीसँग भेट्न आउनुभयो र प्रभुको इन्काउन्टर, पवित्र आत्माको इन्काउन्टर हामीसँग सेयर गर्नु।
हजुर। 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 त्यहाँ भयो,
सायद यो म्युजिक, गीत र परमेश्वरको यो वर्सिपले गर्दाखेरि नै यो नजिकतामा र इन्भाइरोमेन्ट क्रिएट भएको जस्तो हामीलाई लाग्छ।
नजिकतामा भएछौँ हामीहरू। मैले देखिरहेको छु नि भाइ, तपाईँहरूले गिटार, इलेक्ट्रिक गिटारहरू, विभिन्न किसिमको गिटार यहाँ पनि पाउँछ नि। तपाईँले नेपालबाटै त्यस्तो लिएर आउनुपर्छ कि नेपालको गिटार र यहाँको गिटारमा केही फरक छ र?
ए खास फरक त पर्दैन, तर कस्तो हुन्छ भने आफूले बजाइराखेको र आफूले प्र्याक्टिस गरिराखेको इन्स्ट्रुमेन्ट, गिटार मात्र होइन, कुनै पनि किज होस्, अकुस्टिक गिटार होस्,
हजुर। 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 हजुर।
ड्रम्स त अब एकदमै धेरै हुन्छ, त्यही भएर अलिकति सम्भव भएन, तर बोक्नु सक्ने इन्स्ट्रुमेन्ट हुन्छ, आफूले त्यसमा कम्फोर्टेबल भएको कारणले गर्दाखेरि मात्रै हामीले बोकेको।
हजुर। हजुर। हजुर।
सायद अरू प्रोफेसनल म्युजिसियन्सहरूले पनि बोक्छ होला, किन म्युजिक त एउटै हो इन्स्ट्रुमेन्ट, तर त्यो बानी र त्यसमा एकदमै कम्फोर्टेबल हुने भएको कारणले गर्दाखेरि त्यो बोकेर हिँडेको हामीले।
हजुर। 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 यो तपाईँहरूले छजनाको यसरी ब्यान्ड हुनुहुन्छ र तपाईँहरूले इनफ म्युजिक छ त यहाँ? जस्तै गिटार, बेस गिटार, ड्रमहरू, विभिन्न किसिमको म्युजिक हुन्छ नि एउटा गीतको लागि, त्यो इनफ छ तपाईँहरूको म्युजिक यसमा?
हामी चाहिँ अब यो कन्टेम्पोररी गस्पल अनि रक ब्यान्ड भएको कारणले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ हामीलाई यो इनफ नै छ।
हजुर।
अब यसमा हामी अर्को जनरामा कुनै म्युजिकहरू गऱ्यौँ भने चाहिँ सायद यसमा थप्नुपर्ने परिस्थिति आउँछ होला, तर अहिलेको लागि चाहिँ यो पर्याप्त नै छ।
हजुर, हजुर। धन्यवाद भाइ, परमेश्वरले विशेष धन्यवाद होस्। यदि तपाईँहरूलाई युकेको युथले अनि एनसिसी युकेले, युकेको कुनै पनि एउटा चर्चले तपाईँहरूलाई अब तपाईँको 3 तारिक फर्किनुहुन्छ र अझै पनि 2 हप्ता बढाउनुहोस्, तपाईँहरू हेप्जिबा ब्यान्ड तपाईँले राम्रो पर्फर्मेन्स गर्नुभयो भने तपाईँहरू के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो त एकदमै आशिषको कुरा हो, राम्रो कुरा पनि हो।
हजुर।
तर यसपालि चाहिँ हामीहरू हाम्रो भिजिटलाई एक्सटेन्ड गर्न चाहिँ अलिकति सक्दैनौँ होला, किनभने छोडिराखेको कामहरू, सेवकाईको कुराहरू र जिम्मेवारीको कुराहरू त्यहाँ थुप्रो छ।
हजुर।
त्यही कारणले गर्दाखेरि हामीहरू पक्कै पनि हजुरहरूको माया र हजुरहरूको प्रार्थनासहित फेरि पनि यस्तो कार्यक्रमहरू अर्गनाइज भयो भने र प्रभुले इच्छा गर्नुभयो भने हामी फेरि पनि आउन सक्छौँ।
हजुर।
तर यसपालिको लागि चाहिँ हामीले चाहिँ एकदमै माफ माग्नुपर्छ होला।
हजुर।
अलिकति यो प्लान पहिल्यै भइदिएको भए त्यसरी छुट्याइन्थ्यो होला है।
हजुर।
तर परमेश्वरले ढोका खोल्नु भएको छ।
अब त्यसो
हालेलुया,
यो ढोका चाहिँ परमेश्वरले खोल्नु भएको ढोका हो।
एक्ज्याक्ट डेफिनेटली
हालेलुया, आमेन।
यो ढोका कसैले पनि बन्द गर्नु सक्दैन र हामी फेरि पनि आउनेछौँ अवश्य नै।
अवश्य नै।
तपाईँ आज मैले देखिरहेको छु यहाँनिर झन्डै नर्थ साउथ वेस्टबाट धेरै युथहरू आएको देखिरहेको छु। र नर्थ तपाईँलाई थाहा छ होला, नर्थ यहाँबाट झन्डै 5 घन्टा 4 घन्टा टाढो, त्यति टाढो, ताकि काठमाडौँबाट बुटवल जति नै टाढो होला सायद।
हजुर
उहाँ त्यहाँबाट आउनुभएको छ तपाईँको प्रोग्रामको लागि। र तपाईँले अगाडि बसेर स्टेजबाट बसेर त्यहाँ देख्नुभएको छ नि, तपाईँले यहाँको युकेको युथको कस्तो केही देख्नुभयो कि युकेको युथमा के तपाईँले के कस्तो किसिमको अनुभव गर्नुभयो?
हजुर।
किन तपाईँले त सारा नेपाल इन्डिया जताततै घुम्नुभएको छ, धेरै किसिमको युथहरू देख्नुभएको छ। तपाईँको युकेको युथमा के त्यस्तो के देख्नुभयो?
युकेको युथहरू एकदमै एनर्जेटिक छन्।
हजुर।
तर मैले आज आत्मामा अलिकति फिल गरेको कुरा चाहिँ कतिवटा प्रभुको नजिकको कुराहरूमा अलिक तृषित मैले पाएँ र अब हुने कार्यक्रमहरूमा पनि उहाँहरूलाई अलिक झकझकाउनु पर्ने कुराहरू चाहिँ मैले अलिकति फिल गरेँ। उहाँहरू प्रभुको उपस्थितिमा जान चाहनुहुन्छ, तर सायद छेउछाउको साथीभाइ वा अलिकति लजाएको जस्तो, तर पछिबाट प्रभुले एकदमै उहाँको बाक्लो उपस्थितिमा जसै उहाँले डोर्याउनु भयो अनि सबैजना ओपनली आए, रोए, कतिजना नाको छोड्दै छाती पिट्दै रुँदै थिए।
हजुर।
सो एकदम तृषित चाहिँ छन्।
हजुर।
हामीहरूले स्पिरिचुअली यसलाई वर्कआउट गऱ्यौँ भने यहाँ धेरै प्रभुको ठुलो काम गर्न सक्ने क्षमता भएको युथहरू चाहिँ छ एकदमै
हजुर।
कतिजनाको हृदयहरू एकदमै भित्र गुम्सेर बसिरहेको, नतोडिकन बसिरहेको एकदमै त्यो अवस्था थियो। तर आजको परमेश्वरको उपस्थिति र पवित्र आत्माको उपस्थितिले त्यो तोडिएको हृदय तोडिएर खुल्ला रूपमा चाहिँ परमेश्वरको अगाडि आएको हामीले भाइ बहिनीहरूमा देखेका छौँ।
हालेलुया। हजुर।
र यो चाहिँ अवश्य आउँदो दिनहरूमा यसले ठुलो काम गर्नेछ उहाँहरूको जीवनबाट भन्ने हामी ठुलो आशा राखेको छौँ।
हजुर। हजुर। भाइहरू तपाईँहरूलाई सरी, यो हाम्रो कन्फ्युजनको कुरा हो। नेपालबाट एक वर्ष अगाडि तपाईँहरूलाई ल्याउनुको लागि प्रोसेस गरेको एउटा अब एनसियुकेले अनि प्राइभेट कोअर्डिनेटर भाइहरूले सबैले धेरै ट्राई गर्नुभएको, अन्तमा तपाईँ यहाँ आएर आएरै छाड्नुभयो।
एकदमै।
विशेष परमेश्वरलाई धन्यवाद।
Praise the Lord.
र तपाईँहरूले कोअर्डिनेटर टिम अनि एनसिसी युकेसँग आबद्ध भएर जुन काममा तपाईँहरूको लागि प्रोसेस चाल्नुभएको थियो, उहाँलाई तपाईँले केही भनिदिनुहुन्छ कि अन्तमा?
हामीहरू उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
विशेष गरिकन यस प्रोजेक्टमा उहाँहरूले विश्वास गर्नुभयो।
हजुर।
सायद व्यक्तिगत रूपमा हामीलाई चिनेको पनि थिएन होला, तर हेप्जिबा र उहाँहरू भनेर हामीमा पनि विश्वास गर्नुभयो।
हजुर। हजुर।
जवानहरूलाई जसलाई जिम्मेवारी दिइयो उहाँहरूको कामलाई पनि बिना प्रश्न त्यो रिस्क हुन्छ होला भन्ने पनि नठानेर उहाँहरूले रेस्पोन्सिबिलिटी पनि दिनुभयो अनि त्यसमा विश्वास पनि गर्नुभयो।
हजुर। हजुर।
जस्तै हामीहरू अघि अध्यक्षज्यूसँग कुराकानी गर्दै थिएँ, उहाँले पूर्ण विश्वासमा जिम्मेवारी दिनुभएको थियो।
हजुर।
सो यसको लागि तपाईँ अग्रजहरू जो जति पनि हुनुहुन्छ, पास्टर, लिडर, एल्डर, डिकन, मण्डलीका समस्त विश्वासी, एनसिसी युकेका पदाधिकारीहरू सबैलाई हामीहरू एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर। हजुर।
आगामी दिनहरूमा पनि जवानहरूको निम्ति यस्तै प्रकारको, हामी नै हुनु पर्दैन तर कसरी हुन्छ यस्तै प्रकारको कार्यक्रमहरू आयोजना गर्दै जानुहोला।
हजुर। हजुर।
तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ, पावरफुल नेसनमा हुनुहुन्छ, राइट इन्स्ट्रुमेन्ट्सहरू तपाईँहरूसँग छ अनि त्यस कुराहरूबाट यी जवानहरूबाट प्रभुको ठुलो महिमा दिने वातावरण तपाईँहरूले सृजना गरिदिनु हुनेछ।
हजुर। हजुर।
हामीहरू तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
अन्तमा तपाईँलाई एउटा कुरा म भनेर अन्त गर्छु। युकेमा धेरै अझै पनि धेरै युवाहरू छौँ, तर आज जति युवाहरू आए उनीहरूले त तपाईँको आशिष पाइहाल्नुभयो। यदि उहाँहरू जति मिसिङ भए उहाँहरूलाई तपाईँले के भनिदिनुहुन्छ, केही भनिदिनुहुन्छ कि?
जतिजना आउनु सक्नु भएन, सायद युकेमा धेरै व्यस्तताको कारणले गर्दाखेरि हामीलाई थाहा छ, धेरै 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 व्यस्तताबाट पनि समय निकालेर यस ठाउँमा आउनुपर्ने भएको कारणले गर्दाखेरि धेरै भाइ बहिनीहरू आउनु सक्नु भएन।
हजुर। हजुर।
तर हामीले रिच आउट गरेको हाम्रो टार्गेट चाहिँ सायद हामीले मिट गरेको छौँ। र जतिजना आउनु भएन, हामीले एनसिसी युकेबाट लाइभ टेलिकास्ट गरेका थियौँ र लाइभ टेलिकास्ट संसारभरि नै जो जो युके एनसिसी युकेसँग फेसबुकमा कनेक्टेड हुनुहुन्छ उहाँहरूले हेर्नु पाउनु भएको छ।
हालेलुया।
र त्यो मार्फतबाट पनि परमेश्वरको एकदमै परमेश्वरलाई धन्यवाद दियो।
हजुर।
अहिलेको टेक्नोलोजी है, त्यो टेक्नोलोजीद्वारा उहाँहरूको आशिषित हुनुभएको छ अवश्य पनि।
हजुर।
र जतिले त्यो हेर्नु पाउनु भएको छैन, सायद परमेश्वरले उहाँहरूको योजना, उहाँहरूको लागि छुट्टै योजना राख्नु भएको छ र परमेश्वरले अवश्य नै उहाँहरूलाई फेरि यो प्रकारले आशिष दिनु नै हुनेछ भन्ने विश्वास छ।
हजुर हजुर हजुर। अन्तमा तपाईँहरू हेप्जिबा ब्यान्डले एकै मुष्टमा युकेमा छरेर बसेका सबै विश्वासीले केही भनिदिनुहोस्।
हामीहरू यही भन्न चाहन्छौँ, जसरी हामीहरू हरेकले यसरी ब्यान्डमा हामीहरू आफैले पनि I'm Hephzibah पाएको छौँ।
हजुर
I'm हेप्जिबाको अर्थ चाहिँ परमेश्वर मसँग खुसी हुनुहुन्छ।
हजुर हजुर,
सो हामीहरू त्यो कन्फिडेन्ट लाइफ ख्रिस्टमा जिउन आवश्यक छ कि हामीहरू भन्न सकौँ I am Hephzibah.
I am Hephzibah.
धन्यवाद। वास्तवमा हामीले केही दिन सक्दैनौँ तपाईँहरूलाई, तर हामी एनसिसी युकेमा आबद्ध भएका सबै विश्वासीले तपाईँको यात्रामा, तपाईँको परिवारमा, तपाईँको मिसन एरियामा हरेक समय प्रस्थान 13:21 र 22 अनुसार दिनमा बादलको खाँबो अनि रातमा आगोको ज्वाला भएर तपाईँलाई अगाडि अगाडि लैजानु भएको होस्, यही हामी प्रार्थना गर्नेछौँ।
Amen.
हुन्छ, तपाईँ सबैलाई जय मसीह।
Thank you.
जय मसीह।
ए भाइहरू हुनुहुन्छ? कहाँबाट आउनुभएको छ मलाई थाहा छैन भाइलाई। बाबु जय मसीह। भाइ कुन चर्चबाट आउनुभएको?
Swindon Gateway Nepali Church.
Swindon Gateway Nepali चर्चबाट। आजको हेप्जिबा प्रोग्राममा कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो,
एकदम राम्रो लाग्यो। म्युजिकहरू कस्तो लाग्यो?
सबै ठिक।
अनि आउँदो भविष्यमा यस्तो किसिमको म्युजिकको लागि तपाईँले के सल्लाह दिनुहुन्छ?
यस्तो गरेको राम्रो हो।
गरेको राम्रो। अब राम्रो त लाग्यो तपाईँलाई, आशिषित राम्रो लाग्यो कि अब रमाइलोमा राम्रो लाग्यो तपाईँलाई?
आशिषित राम्रो, आशिषित राम्रो, रमाइलो सबै फरक थियो।
आशिषित राम्रो लाग्यो, म्युजिक त राम्रो लाग्यो।
हजुर।
हेप्जिबाले अब आउँदो दिनमा आउनको लागि के सल्लाह दिनुहुन्छ कि अझै समय बढाइदिनुहोस् भने के सल्लाह हो भने के भन्नुहुन्छ तपाईँ? उहाँ 2 हप्ता मात्रै बस्नुहुन्छ, उहाँहरू
हजुर, अलिक लामो समयको लागि आउनु भएर,
2 हप्ता मात्रै बस्नुहुन्छ, अब 3 तारिक फर्किनुहुन्छ। यदि उहाँलाई अझै बस्नुहोस् भन्नुभयो भने के भन्नुहुन्छ तपाईँले? समय बढाउनको लागि एडभाइस दिनुहुन्छ कि ठिकै छ भन्ने हुन्छ?
अलिक लामोको लागि आएर अलिक ठाउँ ठाउँमा यसो गर्नुभयो भने, किनकि टाढोबाट पनि मान्छेहरू आउनु भएको छ, लोकल चर्चतिर गएर गर्नुभयो भने राम्रो भन्छु।
हजुर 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 हजुर। ए तपाईँको नाम के हो बाबु?
मोहन राई।
हजुर, धन्यवाद तपाईँलाई। अहिले कहाँबाट आएको तपाईँहरू? कहाँबाट आउनुभएको अहिले? केनबाट आएको? कुन चर्चबाट आउनुभयो तपाईँहरू?
Ashford Baptist Church.
आसफोर्डबाट आएको। अनि आजको हेप्जिबा ब्यान्डको म्युजिक कस्तो लाग्यो?
Very energetic.
Energetic छ नि होइन? अझै पनि यो यस्तो किसिमको म्युजिक वर्षमा घरिघरि भइदिए जस्तो लाग्दैन?
हजुर।
लाग्छ नि होइन?
लाग्छ।
अनि हेप्जिबा ब्यान्डलाई के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्?
Thank you for re-energizing us.
Thank you very much. Hephzibah ब्यान्डलाई फेरि अर्को वर्ष आउनुको लागि के भन्नुहुन्छ?
हजुर?
अझै पनि हेप्जिबा ब्यान्ड आउनुहोस् भन्नुहुन्न तपाईँहरूले?
ए हजुर, फेरि आउनुहोस् न।
हो, ल
Be के भन्छ, usual guest आउनुहोस् न, आउनुहोस्।
ल, धन्यवाद। हुन्छ, परमेश्वर आशिष दिनुभएको बाबुहरू है त। जय मसीह, जय मसीह भन्नु। हेप्जिबा ब्यान्डलाई सबैलाई जय मसीह भन्नु, जय मसीह भन्नु, जय मसीह। मसँग यहाँ दुईजना भान्जीहरू हुनुहुन्छ। जय मसीह।
जय मसीह।
अहिले तिमीहरू कहाँ कुन चर्चबाट आएको तिमीहरू?
Doncaster Trinity Church.
डङ्केस्टरबाट आएको। कति घन्टा लगाएर आयो आज?
3 घन्टा जस्तो होला।
3 घन्टा।
हजुर,
आफ्नै गाडीमा आयो कि बसमा आयो कि ट्रेनमा आएको?
आफ्नै गाडीमा।
आफ्नै गाडीमा। आजको यो हेप्जिबा ब्यान्डको प्रोग्राम कस्तो लाग्यो? म्युजिकहरू?
It was cool. कहिले पनि सुनेको थिएन, कुनै दुइटा मात्रै गीत थाहा थियो, अनि it was good, it was awesome.
म्युजिकहरू कस्तो राम्रो, म्युजिकहरू कस्तो लाग्यो?
म्युजिक राम्रो थियो।
यस्तो किसिमको प्रोग्राम एनसियुकेलाई के भन्नुहुन्छ? घरिघरि गरोस् कि नगरोस्?
गरिराख्नुपर्छ अनि बढिराख्नुपर्छ। हजुर हजुर।
धन्यवाद। ल, शुभ यात्रा, परमेश्वरले सहायता गर्नुभएको छ है त। जय मसीह। जाऊ। कस्तो लाग्यो आजको?
It was good.
Sorry, कस्तो लाग्यो आजको?
दामी थियो।
दामी छ नि, दामी। कस्तो दामी भयो? दामी त छ नि। कस्तो दामी भयो? म्युजिक दामी कि गीत दामी कि ठाउँ दामी कि
म्युजिक, ठाउँ, गीत एन्ड सबै कुरा राम्रो थियो।
सबै राम्रो छ है?
हजुर, प्लानिङ, इभेन्ट overall.
हजुर, टाइम टेबल कस्तो थियो? टाइम टेबल हो
Time table, it was perfect.
Perfect थियो होइन?
नेपालको हिस्ट्री नै होला हामी नेपालीहरूको।
हजुर, हेप्जिबा ब्यान्डको गीतहरू कस्तो लाग्यो तपाईँलाई?
एकदम इन्करेजिङ.
हजुर,
It was a good mix. राम्रो थियो मिक्सचर पनि, calm music, soft music, heavy music.
एकदमै राम्रो थियो।
तर सबै कुरा गरेर just it was for the praise for God.
Music बजाउनुमा कस्तो लाग्यो? अहिले त एकदम इनर्जेटिक अनि यङलाई एकदम मनपर्ने म्युजिक थियो नि, कस्तो लाग्यो?
Of course, young अवश्य पनि मन परायो।
के भन्नु एनसियुकेलाई के भन्नुहुन्छ? यस्तै किसिमको प्रोग्राम घरिघरि ल्याउनुको लागि के अनुरोध गर्नुहुन्छ वर्ष?
Of course, yes, highly encouraging.
हो, encouraging.
Yes, highly encouraging. Yeah.
ल, धन्यवाद। हुन्छ, जय मसीह है त।
Thank you very much. Thank you.
जय मसीह पास्टरमा, जय मसीह पास्टरमा, जय मसीह।
के भन्दै? जय मसीह।
कस्तो हुन्छ अहिले?
सन्चै।
सन्चै हुनुहुन्छ? सन्चै हुन्छ मलाई थाहा छ, तर आजको म्युजिक ब्यान्डमा हेप्जिबा ब्यान्डको प्रोग्राममा कस्तो लाग्यो तपाईँलाई?
आज एकदमै सोचेको भन्दा पनि राम्रो लाग्यो।
हजुर, कति घन्टा लाएर तपाईँले यात्रा गरेर आउनुभयो?
हामी 1.5 घन्टा।
1.5 घन्टा लाएर यात्रा गर्नुभयो। तपाईँले कसरी आशिषित हुनुभयो तपाईँ?
आशिषित भन्नु अब जे होस् अब राम्रै आशिषित चाहिँ भयो।
राम्रै भयो।
अब उनीहरूको गीतहरूले गर्दा उनीहरूको अब सबै वर्सिपमा अब जे होस् अर्कै
हजुर हजुर। यहाँ युकेमा धेरै युथहरू देखिरहेको छु, धेरै युथहरू धेरै खुसी भइरहेछन्, यहाँनिर एकदम रमाइरहेछन्, एकदम रमाइरहेछन् नि। तपाईँलाई के के सल्लाह दिनुहुन्छ? यस्तो किसिमको म्युजिक घरिघरि आओस् भन्नुहुन्छ कि के गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले? एनसिसी युकेलाई के भन्नुहुन्छ?
यस्तो खालको कन्सर्टहरू अब एनसिसी युकेले अब जे होस् वर्षमा एकचोटि होइन, अब जे होस् कोही कोही बेला ल्यायो भने चाहिँ युथहरूको लागि असल होला जस्तो लाग्छ युथहरूको लागि।
हजुर हजुर, धन्यवाद पास्टर तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ। जय मसीह।
हुन्छ, जय मसीह।
मसँग एनसिसीको कोषाध्यक्ष एल्डर चन्द्र हुनुहुन्छ। चन्द्र सर, जय मसीह।
जय मसीह, जय मसीह। केही सोध्नु थियो कि तपाईँको?
आज तपाईँलाई यो हेप्जिबाको प्रोग्राममा तपाईँको कस्तो किसिमको फिडब्याक छ र तपाईँलाई कस्तो अनुभव गर्नुभयो?
हेप्जिबाको फिडब्याक त अब खै मेरोबाट त केही पनि छैन, पक्का सोचे भन्दा नि बढी आशिषित भइयो है। अनि
म्युजिकमा तपाईँले कस्तो अनुभव गर्नु, म्युजिकमा गीतमा तपाईँले कस्तो अनुभव गर्नुभयो?
अब यस्तो अरू सेक्युलर ब्यान्ड कन्सर्टतिर त निकै गइएको थियो, सायद वास्ता नभएर पनि हो कि भन्न सक्छु, तर आज चाहिँ एकदम फर्स्ट टाइम गए जस्तै एउटा फिल भएछ है।
हजुर हजुर
एकदम म्युजिक साउन्ड सिस्टमहरू अनि भजनहरू गीतहरू एकदम आशिषमय थियो अनि एकदम राम्रो लाग्यो।
हजुर। अघि मैले धेरै युवाहरूसँग कुरा गरेँ र उहाँहरूले त यस्तो किसिमको म्युजिक घरिघरि पनि एनसियुकेले राखोस् भनिरहेछ। तपाईँहरू यस्तो कुराहरू एनसियुकेमा कसरी तपाईँ माथिबाट मोनिटर गर्नुहुन्छ अनि भविष्यमा तपाईँको आफ्नो व्यक्तिगत विचार भन्नुहोस् है।
यो चाहिँ अब मेरो आफ्नो पर्सनलमा चाहिँ हामी सेकेन्ड स्टेपमा हामी जाँदैछौँ।
हजुर
पहिला हाम्रो एकजना मात्रै हाम्रो एडेन देवान भाइलाई ल्याएको थियौँ, अहिले अब ब्यान्ड आएको छ।
हजुर
अब हामी यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब यो हामी योभन्दा बेटर एन्ड बेटर गर्ने सोच पनि छ अनि गर्नु पनि पर्छ हामीले।
हजुर हजुर। मसँग एल्डर देव हुनुहुन्छ। एल्डर ज्यू, जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ अहिले तपाईँ?
एकदम ठिक छु।
परमेश्वरलाई विशेष धन्यवाद, तपाईँले आज यसरी हेप्जिबा ब्यान्डको यसरी झन्डै 600 जना जति पनि यहाँ युवाहरू अनि बाबाआमा हुनुहुन्थ्यो उहाँहरूको लागि तपाईँले लिड गर्नुमा माथिबाट तपाईँले आज कसरी त्यसलाई अनुभवमा परिणत गर्नुहुन्छ, केही भन्नुहुन्छ?
यो अनुभवको साँच्चै नै भन्नुपर्दा एउटा शब्द नै पाइरहेको छुइनँ मैले चाहिँ कसरी एक्सप्लेन गरौँ भनेर चाहिँ कि एकदमै धन्यवादी छु म वास्तवमा कि यस्तो अवसर पाउनु भनेको म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु कि आज यति ठुलो मासको बिचमा आज यति ठुलो आशिषमय प्रोग्राम आज भएको छ यो वर्सिप कन्सर्ट।
हजुर हजुर हजुर।
अनि यसमा लिड गर्ने यो अवसर मलाई परमेश्वरले जुटाउनु भयो, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै अर्गनाइजर भाइहरूले म माथि विश्वास देखाएर यो जिम्मेवारी दिनुभयो, म अर्गनाइजर भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि मैले एल्डर गुरुबा तपाईँले बोलिरहेको देखेको छु माथि र तपाईँले यस्तो किसिमको कठोर शब्द लाएर बोल्नुभएको छ कि म आफै आशिषित भइरहेको छु तपाईँको बोलाइ देखेर। थाहा कि त्यसलाई तपाईँले कसरी लिनुहुन्छ, तपाईँले केही कुरा भन्नुहुन्छ यसको विषयमा?
खोइ मैले के के शब्दहरू मैले बोलेँ मलाई आफैलाई थाहा छैन अहिले, तर जे पनि शब्द बोलेँ सायद परमेश्वरको अगुवाईमा मैले बोलेँ जस्तो मलाई लाग्छ।
हजुर
जबदेखि यो जिम्मेवारी मैले पाएको थिएँ एकदमै प्रार्थनामा बसेको थिएँ कि यो कार्यक्रम एकदमै आशिषमय होस्, एउटा सिर्फ बाजा गाजा बजाउने एउटा हल्ला मचाउने उस मात्रै नभएर एकदमै आशिषमय होस्, मानिसहरूलाई यो आजको प्रोग्रामले टच गर्न सकेको होस् मानिसको हृदयमा भन्ने मेरो प्रार्थना थियो।
हजुर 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 हजुर
अनि त्यही अनुसारले आज धेरै मानिसहरू भेटेँ मैले आज यहाँ कि धेरैलाई आजको यो वर्सिप कन्सर्टले टच गरेको कुराहरू सुन्न पाएँ।
हजुर हजुर।
एकदमै आनन्दित छु। परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु।
स्टेजमा यहाँ बस्दाखेरि कति एक्साइटमेन्ट देख्नुभएको थियो तपाईँले माथिबाट भ्यू गर्दाखेरि?
होइन, एकदमै डिफ्रेन्ट लेभलमा साँच्चै नै भन्नुपर्दा आजको जुन जवान भाइ बहिनीहरूको सहभागिता, उनीहरूको जोस, उनीहरूको उमङ्ग अनि उनीहरूको जुन एक किसिमको ब्यान्डसँगको जुन एउटा चाहिँ एकदम सहभागिता भनौँ न थियो, त्यो साँच्चै नै उल्लेखनीय थियो।
हजुर
मलाई अझसम्म यस्तो जोसिलो भाइ बहिनीहरू मैले देखेको थिएन। अनि म साँच्चै नै आज पार्टिसिपेट हुने सम्पूर्ण जवान भाइ बहिनीहरू, अगुवाहरू सबैलाई धन्यवाद पनि म दिन चाहन्छु कि आजको यस्तो हिस्टोरिकल, आजको यो ऐतिहासिक यस्तो वर्सिप कन्सर्टमा सहभागी भएर यस कार्यक्रमलाई सफल बनाइदिएको छ।
हजुर हजुर।
परमेश्वरले सबैजनालाई आशीर्वाद दिएको।
जय मसीह। मसँग डिकन भाइसित हुनुहुन्छ र उहाँ चाहिँ हेप्जिबा ब्यान्ड जसरी नेपालबाट आउनुभएको छ, उहाँको कोअर्डिनेटर हुन्छ, उहाँले सबै कुरा डिल गरेर ल्याउनु भएको छ। भाइ जय मसीह, कस्तो हुनुहुन्छ अहिले?
दाजु, एकदमै आरामै छु अनि एकदमै आशिषित फिल भइरहेको छु। भर्खरै हाम्रो एक वर्षदेखिको प्लान मा जुन एउटा कार्यक्रम को निम्ति हामीले सोच बनाएको थियौँ, अनि त्यो कार्यक्रम चाहिँ सक्सेस भएको छ।
हजुर हजुर हजुर
अनि यो सबै कुराको श्रेय चाहिँ हाम्रो परमेश्वरलाई दिन चाहन्छु।
हजुर हजुर। अवश्य त परमेश्वरलाई धन्यवाद। र यत्रो 6 जनाको टिम तपाईँले नेपालबाट ल्याउनु भएको छ, यो त्यति सजिलो छैन। उहाँहरूलाई यहाँ बस्ने अनि खाने, यात्रा गर्ने, उहाँको जुन बसुन्जेलसम्म व्यवस्थापन तपाईँले कसरी गर्नुपर्छ, तपाईँहरूले त्यति सजिलो छैन।
यो सबै चाहिँ अब यो सबै कुरामा फाइनेन्सियल कुराहरू आउँछ।
हजुर
अनि यसको निम्ति चाहिँ हामीले प्रार्थना गरिरहेका थियौँ। अनि प्रार्थना चाहिँ जसरी हामी मण्डली, लोकल मण्डलीहरूसँग अनि विभिन्न व्यक्तिहरूसँग
हजुर
अनि विभिन्न व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूसँग हामीले अप्रोच गऱ्यौँ।
हजुर हजुर
अनि उहाँहरूले पार्टनरसिप लिनुभयो। अनि त्यसको कारणले गर्दा उहाँले मुठी खोलिदिनु भयो।
हजुर हजुर
अनि त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो सबै कुराको व्यवस्था गर्न सकिरहेका छौँ।
हजुर। अब उहाँहरू 2 हप्ता बस्नुहुन्छ नि भाइ, 2 हप्तासम्म उहाँलाई त लिड गर्नु पऱ्यो, उहाँलाई यहाँ लानु पऱ्यो, त्यहाँ लानु पऱ्यो। तपाईँहरू 3 जनाले कोअर्डिनेट गरिदिनुहुन्छ, तपाईँले बिदा मिलाउनु भएको छ कि कसरी उहाँलाई लिड गर्नुहुन्छ तपाईँले?
हजुर, हामीले बिदा मिलाएको छ। विशेष गरी यो फर्स्ट टर्मको छुट्टी, 2 हप्ता छुट्टीलाई हामीले टार्गेट गरेर गरेको हो।
हजुर
खास हाम्रो अर्लियर प्लान चाहिँ अगस्तमा ल्याउने थिएँ, जसमा हामीले एक महिनाको पुरा चाहिँ प्लानिङ गरेका थियौँ, प्रोग्राम बनाएका थियौँ, तर कारणवश हामीले सार्नुपर्ने भयो।
हजुर हजुर हजुर
अनि त्यसै कारणले गर्दाखेरि हामी यो अहिले अक्टोबरमा सर्यो। अनि अक्टोबरको यो हाम्रो यो के भन्छ फर्स्ट टर्मको होल यो 2 हप्ता चाहिँ हामीले छुट्टी लिएर बसेका छौँ।
हजुर। मैले देखेर आज चारै दिशाको चाहिँ धेरै युथहरू आएको छ, धेरै एक्साइटमेन्ट हुनुभएको छ, धेरै एक्साइटमेन्ट हुनुभएको छ। तपाईँलाई यसको श्रेय कसलाई दिनुहुन्छ तपाईँले?
यो सबैको श्रेय चाहिँ सर्वप्रथम हाम्रो परमप्रभु परमेश्वरलाई दिन चाहन्छु।
हजुर
अनि उहाँको योजना पक्कै पनि थियो हाम्रो सोचहरूमा र नै यो कुरा हुन आएको छ।
हजुर
अनि अर्को कुरा चाहिँ हाम्रो लोकल चर्चको अगुवाहरू, एनसिसीको सबै कमिटीमा रहनुभएका सबै अगुवा र प्रत्येक इन्डिभिजुअल व्यक्तिहरू जसले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो हाम्रो यो योजनाको निम्ति, यो श्रेय चाहिँ म उहाँहरूलाई दिन चाहन्छु।
हजुर हजुर हजुर। अब उहाँको प्रोग्राम त यहाँको 26 तारिक भयो, अझै 2 हप्ता बस्नुहुन्छ। त्यो 2 हप्तामा सबै टाइम टेबल तपाईँले सेट गर्नुपर्छ उहाँहरूलाई।
हजुर, हाम्रो एकदमै सबै कुराहरू हामीले टाइम टेबल सेट गरेका छौँ। तपाईँले भनेपछि हाम्रो प्लानिङहरू छ। अब हामी भोलि यहाँ हाम्रो सडबरी चर्च युएनआरसी चर्चमा हामी जाँदैछौँ भोलिको सङ्गतिको निम्ति।
हजुर
अनि पर्सि हामी साइट सिन भनेर लन्डन जाँदैछौँ र पर्सि नै हामी बेलुका स्विन्डन जाँदैछौँ, किनभने हामी ट्युसडे अर्ली हामी वेल्स घुम्न लाँदैछौँ।
हजुर। ए हजुर
अनि भयो भने हामी उतै बस्छौँ, होइन भने फेरि हामी स्विन्डन फर्किन्छौँ।
ए हजुर हजुर हजुर
अनि त्यस पछाडि हामी सायद हुनसक्छ भने स्टोनहेन्ज अथवा अक्सफोर्ड हामी घुम्नेछौँ। अनि फ्राइडे फेरि हामी यहीँ लन्डन आउनेछौँ, किनभने हामीसँग इन्टरेक्सन प्रोग्राम छ, जसमा हामीले यहाँको लोकल चर्चहरू र रिजनबाटको युथ, लोकल चर्चको युथहरू र रिजनबाटको युथहरूलाई हामीले इन्भिटेसन गरेका छौँ।
हजुर हजुर हजुर
अनि हामी हेप्जिबासँग बसेर 3 घन्टा 12 बजीदेखि 3 बजीसम्म हामी इन्टरेक्सनमा बस्नेछौँ।
हजुर हजुर। अन्तमा भाइ तपाईँलाई एउटा कुरा सोध्छु। मैले आजभन्दा 2-3 दिन अगाडिसम्म चाहिँ युकेभरिको सबैलाई मैले यो भिडियो मार्फत चाहिँ इन्भाइटेसन दिएको थिएँ।
हजुर,
यहाँ जतिहरू यहाँ आउनुभयो उहाँहरूलाई तपाईँले अन्तमा के भन्नुहुन्छ? आज हाम्रो प्रोग्राम सक्सेस भयो, परमेश्वरलाई धन्यवाद, तपाईँको केही भनाइ छ कि?
जतिजना आज आउनुभयो उहाँहरूलाई व्यक्तिगत रूपमा अनि हाम्रो होल अर्गनाइजर टिमको रूपमा एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको उपस्थित बिना यो कार्यक्रम सफलता हुने थिएन। अनि उहाँहरू आइदिनु भयो अनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अनि साथसाथै हामी सँगै भएर हाम्रो एउटै उद्देश्य परमेश्वरलाई हामीले उचाल्न पाएका छौँ। एकदमै धन्यवाद तपाईँहरूलाई, जुन जुन ठाउँबाट आउनुभयो, दुःख कष्ट गरेर लामो लामो, विशेष गरी नर्थबाट यत्रो लामो, तपाईँहरू सबैलाई धन्यवाद।
हुन्छ भाइ, जय मसीह, परमेश्वर तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। युके अध्यक्ष पास्टर लिनु हुनुहुन्छ। पास्टर बा जय मसीह।
जय मसीह।
आजको यो क्रिस्टीय साङ्गीतिक कार्यक्रम हेप्जिबाको प्रोग्राममा तपाईँले कस्तो अनुभव गर्नुभयो?
एकदमै राम्रो थियो।
हजुर
यसको लागि हामी बयान गरेर शब्द नै छैन।
हजुर। म्युजिकमा तपाईँले कस्तो के आशिष फिल गर्नुभयो म्युजिकमा?
धेरै मान्छेको मुखबाट मैले सुन्दाखेरि जसरी युट्युबमा सुनेको थिएँ त्योभन्दा पनि अहिले लाइभ हेर्दाखेरि चाहिँ एकदमै रहेछ।
हजुर
त्यो चाहिँ प्रभुकै लागि गाएको जस्तो सुनियो भनेर चाहिँ।
हजुर। अनि गीतमा तपाईँले कसरी हेर्नुभयो, गीतको शब्दहरूमा?
गीतको शब्दहरू एकदमै राम्रो थियो अनि त्यसमा चाहिँ हामी सबैजना आशिष भएका छौँ।
पहिला मैले एनसियुकेबाट कतिको फिडब्याक सुनिरहेको थिएँ, हेप्जीबाले यस्तो किसिमको म्युजिक बजाउँछ, यस्तो किसिमको म्युजिक बजाउँछ भन्ने सुनिरहेको थिएँ। त्यसलाई तपाईँले कसरी एन्सर दिनुहुन्छ? जति त्यो भन्ने व्यक्तिहरूलाई तपाईँले यो भिडियो मार्फत कसरी एन्सर दिनुहुन्छ?
त्यो अघि मैले भनिहालेँ, धेरैजना युट्युबमा हेर्दाखेरि चाहिँ त्यो ब्यान्ड चाहिँ एकदमै रक स्टाइलको होला जस्तो लाग्थ्यो, तर आज लाइभ हेर्दाखेरि चाहिँ सबैजनाले चाहिँ यी बेग्लै पाउँदाखेरि उनीहरू सबैको अब त्यसको उत्तर दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। अनि पास्टर बा, यस्तो किसिमको प्रोग्राम एनसिसिकेमा हाम्रो जति पनि युथहरू छ नि, उहाँहरूको लागि वर्षमा एकचोटि गर्दा कस्तो होला तपाईँको विचारमा?
अवश्य हामी विचार गर्दैछौँ अनि हुन सक्यो भने हामी वर्षमा एकचोटि युथहरूको लागि अवश्य गर्दैछौँ।
यो म्यानेजमेन्ट एन्ड कोअर्डिनेटर टिमलाई तपाईँले के भन्नुहुन्छ अन्तमा?
उहाँहरूको लागि मसँग शब्द नै छैन, जो नानीहरूले दुःख गरेको छ, नसुती नसुती एकदमै राम्रो म्यानेजमेन्ट गरेको छ, यसको लागि म तिनैजनालाई धेरै हृदयदेखि धन्यवाद दिन्छु।
हजुर हुन्छ पास्टर बा, जय मसीह। परमेश्वर तपाईँलाई सहायता गर्नुभएको होस्।
हस्, जय मसीह। हस्, thank you.
जय मसीह, जय मसीह।